लगातारको वर्षाले देशैभरि जनजीवन कष्टकर बनेको छ। हिजो रातिदेखि देशका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेको छ भने विभिन्न ठाउँमा आएको बाढीले बस्तीहरू डुबानमा परेका छन्। पहिरोका कारण सडकहरू अवरुद्ध बनेका छन्। काठमाडौँका केही स्थानका बस्तीहरू डुबानमा परेका छन्। बागमती खोला किनारमा सुकुम्बासी बस्ती डुबानमा परेको छ। यो सँगै सेना परिचालन गरी काठमाडौँका ती बस्तीहरू खाली गराउन थालिएको छ। सेनाले हरेक घरमा पुगेर अत्यावश्यक परे सामान सार्न समेत सहयोग गरिरहेको छ। काठमाडौँ उपत्यका भित्रने र बाहिरिने सवारी साधन विभिन्न ठाउँमा रोकिएका छन्। चन्द्रागिरी नगरपालिकाबाट विभिन्न नाका हुँदै काठमाडौँबाट धादिङ र मकवानपुर भएर बाहिरिने सडक खण्डमा अर्को आदेश नभएसम्मका लागि दुवैतर्फका सवारी साधन होल्ड गरिएको नेपाल प्रहरीले बताएको छ। उता लगातारको अविरल वर्षापछि कोशी ब्यारेज भएर बग्ने पानीको बहाव पनि निकै बढेको छ। केही बेर अघि गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 97,855 क्युसेक पानीको बहाव देखिएको छ। नियन्त्रण कक्षले यसलाई सामान्यभन्दा माथिको अवस्था भनेको छ। हिजोदेखिको अविरल वर्षाका कारण विभिन्न नदीनालाहरूमा पानीको बहाव बढिरहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। बागमती नदी र यसका सहायक नदीहरूमा जलस्तर बढेसँगै बाढीको जोखिम पनि बढेको छ। ललितपुरको खोकना जलमापन केन्द्रमा बागमती नदीको सतर्कता तह 3.5 मिटर रहेकोमा जलस्तर 3.58 मिटर पुगेको छ। त्यस्तै मनोहरा खोलाको बालकुमार केन्द्रमा सतर्कता तह 4.4 मिटर रहेकोमा सो तह पार भएको छ। नक्खु खोलामा पनि जलस्तर बढिरहेको छ। मौसमविदहरूका अनुसार आगामी 24 घण्टासम्म वर्षा निरन्तर हुने सम्भावना छ, जसले गत वर्षको जस्तै बाढीको जोखिम निम्त्याउन सक्छ। हनुमन्ते खोला, विष्णुमती खोला, नक्खु खोलाको मेडिसिटी आसपास र तलका बस्तीहरू, कालीमाटी तरकारी बजार, बल्खु तरकारी बजार र आसपासका क्षेत्रमा डुबानको उच्च जोखिम रहेको छ। स्थानीय बासिन्दालाई सतर्क रहन र सम्भावित बाढीबाट सुरक्षित रहन प्रशासनले आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले चोभार गल्छी क्षेत्रको निरीक्षण गरेका छन्। उक्त गल्छीबाट काठमाडौँ उपत्यकाका नदीहरू एकीकृत भएर निस्कने भएकाले उनी सो क्षेत्रको निरीक्षणमा पुगेका हुन्। यसैगरी मन्त्री घिसिङले Dhobi Khola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी कोरिडोर लगायतका क्षेत्रहरूको अवलोकन गरी तिनका वरपर रहेका बस्तीहरूको अवस्थाबारे पनि जानकारी लिएका छन्। सो क्रममा उनले नदी किनारका बस्तीका बासिन्दालाई उच्च सतर्कताका साथ सुरक्षित भएर बस्न आग्रह गरेका छन्। चितवनको इच्छाकामना गाउँपालिका 3 मा पहिरो खस्दा दुईतर्फी सडक बन्द भएको छ। शुक्रबार साँझदेखि परेको वर्षाका कारण 1:45 बजे मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत फिस्लिङमा पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार पहिरो पन्छ्याउनका लागि कम्तीमा 3 घण्टा लाग्नेछ। पहिरो पन्छ्याउने काम सुरु गरिएको उनले बताएका छन्। नारायणगढ मुगलिङ सडक खण्डमा भने अहिलेसम्म अवरोध नभएको उनले जानकारी दिएका छन्। निरन्तर वर्षा भइरहेकाले सावधानीपूर्वक यात्रा गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। बितेको 12 घण्टामा सबैभन्दा बढी वर्षा पर्साको वीरगञ्जमा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुसार वीरगञ्जमा 143 मिलिमिटर वर्षा भएको छ। बाह्रमा 140.4, रौतहटको गौरमा 129, रौतहटकै महेशपुरमा 124 मिलिमिटर वर्षा भएको छ। विभागले बारा र पर्सामा भएको वर्षा अति भारी भएको जनाउँदै देशको मध्य क्षेत्रमा बढी वर्षा भएको र तराई केन्द्रित रहेको नवलपरासीदेखि पूर्व धनकुटासम्म वर्षा भएको बताएको छ। यो अवधिमा सिन्धुपाल्चोकदेखि दोलखासम्म र काठमाडौँ उपत्यका लगायत 14वटा जिल्लामा 50 मिलिमिटर भन्दा माथि वर्षा भएको छ। 50 भन्दा बढी मापन केन्द्रहरूमा 30 मिलिमिटरदेखि 50 मिलिमिटरसम्म वर्षा भएको छ। हाल देशभर बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण वर्षा भइरहेको तथा फेरि अर्को प्रणाली पनि सक्रिय हुने सम्भावना बढेकाले आज राति पनि धेरै स्थानमा वर्षा हुने विभागले जनाएको छ। काठमाडौँको सोल्टीमोड कोहिनुर हाउसिङ नजिक रहेको मनमती खोलामा कटान गर्दा घरहरू जोखिममा परेका छन्। मनमती खोलालाई करखोसी खोलाको नामले पनि चिनिन्छ। शुक्रबार बिहानदेखि अविरल वर्षाले खोलाको बहाव बढ्दा कटान गरेको हो। खोलाले कटान गर्दा यहाँका घरहरू जोखिममा परेका छन्। खोलाले सडक भत्काएपछि यहाँका स्थानीयहरू त्रसित बनेका छन्। नेपाल प्रहरी कालीमाटी तथा महानगर प्रहरीको टोलीले घटनास्थलमा सतर्कता अपनाउन अपिल गरेको छ। साथै आवश्यक सहयोगको लागि तयारी अवस्थामा रहेको पनि जनाएको छ। पाँचथरको कुम्बाई गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कार्तिकी डाँडामा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। ताप्लेजुङबाट इटहरीतर्फ जाँदै गरेको मै 1 ज 3055 नम्बरको बोलेरो गाडी आज बिहान तमोर करिडोरमा दुर्घटना भएको थियो। घटनास्थलमा रहेका पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले 3 जना महिला र 3 जना पुरुष गरी 6 जनाको मृत्यु भएको जानकारी दिएका छन्। अरू 6 जना घाइते भएका छन्। उनीहरूलाई उद्धार गरी अस्पताल पठाइएको छ। दुर्घटनामा मृत्यु भएका र भएकाहरूको परिचय खुल्न बाँकी रहेको छ। सदरमुकाम फिदिमबाट सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीलाई उद्धारका लागि घटनास्थलमा पठाइएको छ। सरकारले भोलि आइतबार र पर्सि सोमबार सार्वजनिक बिदा दिएको छ। देशभर आएको अविरल वर्षासँगैको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन बिदा दिने निर्णय भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। सरकारी कार्यालयहरू भोलिदेखि खोल्ने तय भएको थियो, तर राजमार्गमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको हो। त्यस्तै गृह मन्त्रालयमा देशभरका सिडिओहरूसँग सुरक्षाबारे छलफल भएको छ। त्यस्तै उच्च जोखिमयुक्त बस्तीमा सुरक्षा संयन्त्रहरू परिचालन गर्ने निर्णय पनि भएको छ। नेपाली सेनाको हेलिकप्टर पनि आकस्मिक उद्धारका लागि तयारी अवस्थामा राख्ने निर्णय भएको छ। सरकारले सबै जिल्ला कार्यालय प्रमुखहरूलाई तत्काल कार्यालयमा हाजिर हुन भनेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभर सम्भावित भारी वर्षाका कारण कार्यालय प्रमुखहरूलाई उच्च सतर्कता अवस्थामा रहन निर्देशन दिएको हो। जल तथा मौसम विज्ञान विभागले असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न भागमा मध्यमदेखि भारी वर्षा हुने अनुमान गरेअनुसार आज वर्षा भइरहेको छ। त्यसैअनुसार कार्यालय प्रमुखहरूलाई तत्काल जिम्मेवारीमा फर्कनु पर्ने भनेको हो। सरकारले विभिन्न राजमार्गमा परेको अविरल वर्षा र पहिरोका कारण अल्पत्र परेका यात्रुहरूलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय सरकारलाई निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय प्रशासनलाई खाद्यान्नको व्यवस्था मिलाउन निर्देशन दिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निर्देशक दिनेश प्रसाद भट्टले जानकारी दिएका छन्। आवश्यक पर्ने सबै खाद्यान्न व्यवस्थापनका लागि सिडिओ मार्फत स्थानीय प्रशासन मार्फत जानकारी गराउने निर्णय भएको छ। केही बेरमा सूचना पठाउँछौँ उनले भनेका छन्। उनले अविरल वर्षाको कारण देशभरको जनजीवन प्रभावित बनेको अवस्थामा यस्तो निर्णय गरिएको बताएका छन्। अविरल वर्षा र मौसम प्रतिकूल भएपछि देशभरका अधिकांश विमानस्थलबाट उडान बन्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत बन्द भएपछि बिहानैदेखि उडानको पर्खाइमा बसेका यात्रुहरू अलपत्र परेका छन्। आन्तरिकतर्फका सबै उडान बन्द भएको विमानस्थल कार्यालयले बताएको छ। मौसम खुल्ने ग्यारेन्टी नभएकाले आजका अधिकांश उडान प्रभावित भएका हुन्। यता विमानस्थल बन्द भएपछि फर्किने यात्रुले पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङले दोब्बरभन्दा बढी भाडा मागेर हैरानी पारेको गुनासो गरेका छन्। विमानस्थल मात्र नभएर झरीको मौका छोपेर मिटर ट्याक्सीसहित पठाओ र इनड्राइभरले मनपरी भाडा असुलेको गुनासो आएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विपदको बेला सचेत रहन र सचेत बनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो आग्रह गरेका हुन्। निरन्तर वर्षा भइरहेको र मौसम पूर्वानुमान अनुसार देशका विभिन्न भागमा भारी वर्षाको सम्भावना रहेको उल्लेख गर्दै उनले खोला नाला तथा नदी किनारमा नजानुहोस्, लामो दूरीको अनावश्यक यात्रा नगर्नुहोस्, जोखिमयुक्त स्थानबाट सुरक्षित स्थानतर्फ सर्नुहोस् भन्दै सामाजिक सञ्जालमा आग्रह गरेका हुन्। भारी वर्षाका कारण बाढी, पहिरो र डुबान जस्ता विपदजन्य घटनाहरू हुन सक्ने भएकाले सबैलाई पूर्व तयारीमा रहन पोखरेलको अनुरोध छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी युवाहरू सबैलाई अनिवार्य मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेका छन्। आगामी 21 फागुनमा हुने चुनाव मार्फत जोसिला र इमान्दार युवाहरूलाई नेतृत्वमा ल्याउनका लागि भोटर लिस्टमा आफ्नो नाम दर्ता गराउन उनले आह्वान गरेका हुन्। नेतृत्वमा जोसिला र इमान्दार युवा नआएसम्म जेनजीहरूको सपना पूरा नहुने बताउँदै उनले आजदेखि नै त्यसमा लाग्न आग्रह गरेका छन्। त्यसो नभए परिवर्तन पनि सम्भव नहुने उनको बुझाइ छ। सिराहाको कल्याणपुर नगरपालिका 8 अरुङ गाउँका 5 दलित परिवारको घर प्रहरीकै गाडी भत्काएर लुटपाट भएको छ। अरुङको ठुलो पोखरीको उत्तरपट्टि डिलमा बसोबास गरिरहेका 5 दलितहरूको घर शुक्रबार 5 बजेतिर प्रहरीकै अगाडि तोडफोड र लुटपाट भएको हो। स्थानीय शोभित पासवान, बिन्दे पासवान, अशोक पासवान, राजकुमार पासवान र राजलाल पासवानको घर तोडफोड र लुटपाट भएको हो। पीडित राजकुमार पासवानका अनुसार राजकुमार सिंह, प्रभात सिंह, शैलेन्द्र सिंह, नितेश सिंह लगायतले घर तोडफोड तथा लुटपाट गरेका हुन्। राजकुमार र प्रभात सिंहले आफन्तसहित बाहिरबाट 20-25 जनाको गुण्डा बोलाएर हाम्रो घर भत्काइदियो, लुटपाट गरे, घरमा रहेका अन्नपात फ्यालिदिए उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई प्यालेस्टिनी क्षेत्रमा आक्रमण रोक्न गरेको आह्वानको स्वागत गर्दै हमासले गाजामा युद्धको अन्त्य गर्न र बन्धकहरूलाई मुक्त गर्न तत्काल वार्ता सुरु गर्न तयार रहेको शुक्रबार बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको समर्थनमा ट्रम्पको शान्ति प्रस्तावले लामो द्वन्द्व र शत्रुता रोक्न 72 घण्टाभित्र बन्धकहरूको रिहाई गर्न गाजाबाट क्रमिक इजरायली फिर्ती र हमासको निशस्त्रीकरणको आह्वान गरेको छ। योजनाले हमास र अन्य गुटहरूको गाजामा कुनै भूमिका छैन।
भन्ने कुरामा जोड दिँदै यस क्षेत्रको प्रशासन ट्रम्पको नेतृत्वमा रहेको युद्धको सङ्क्रमणकालीन अवस्थापछि सम्बन्धित निकायले लिने जनाएको छ। र आइसिसी टी20 विश्वकप छनौट अघि नेपालले आज शनिबार घरेलु टोलीसँग पहिलो अभ्यास खेल खेल्दैछ। ओमानमा हुने खेल नेपाली समयअनुसार आज राति 8:45 बजे सुरु हुनेछ। विश्वकप छनौट अघि नेपालले दोस्रो अभ्यास खेल कतारसँग खेल्ने तालिका छ। दुई अभ्यास खेलपछि नेपालले विश्वकप छनौट यात्रा सुरु गर्नेछ। यसअघि विश्वकप छनौटका लागि नेपालले वेस्ट इन्डिजसँग टी20 आईको ऐतिहासिक जित निकालेको थियो। ती खेलको सिरिजमा 2-1 ले विजय भएको नेपाली टोली ओमान पुगेको हो।